ए पुरै पानी पानी रहेछ त मुनि त है, खिल्की मुनि त पुरै पानी पानी छ त माथि मुनि त। डिलमा चाहिँ थिएन नि त, डिलमा चाहिँ आयो भने। आइज आइज आइज। अच्छा भरे चर भरे। ल हो एक मुस्नु ल उता यता खेद्नु अब भरे तर आउँछ। अब अझ यता आएर बस्नु, यता आएर बस्दाखेरि बाख्रा आफै चर्छ। अब यहाँ चाहिँ यस्तो कटेजमा आएर बस्ने हो, बाख्रा चराउँदै चराउँदै। यताबाट छ नि त घाँस थुप्रो। ओइ यता खेदौँ काँचो, यता खेदौँ, यता खेदौँ। यस्तो खुल्ला अझ चाहिँ मौसम छ, पानी परेर रहेको छ है। अनि यसरी बाख्रा चाहिँ यो कम्पाउन्डमा चाहिँ रहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। उता डिलमा चाहिँ छ नि घाँस, डिलमा चरे त।
तपाईँ पासेर आउनुहोस्।
एक सौ चढ्दा भइहाल्छ, एक सौ चढ्दा एक सौ यता अगाडि जान्छ क्या। आइज। आमा कत्रो जुगाड छ यार।
नजानु न पछि पछि भागिन्छ भने जग्गा भएन यता नि सानो चौरीमा नि आइज यहाँ
ए हो मजाले कम्पाउन्डमा अलिक गर्ने बेला भएको छ कि, कम्पाउन्ड पनि अलिकति सिलो गर्ने बेला स्थिति रहेछ। यतातिर गए चाहिँ एकैछिन आउँथ्यो डिलमा चरे चाहिँ।
जान्छ नि हो, उँधो जाँदैन पानी त यतै जान्छ।
यतै आउने भयो यिनीहरू, यता लगाइदिएर चाहिँ चराउनु। ए बाख्राको पनि के करेन्ट लाग्छ, करेन्ट यार।
हजुर
अन्त करेन्ट हुन्छ नि फेरि, करेन्ट भन्ने म त डर
त्यहाँ तार त्यस्तो छ त।
कस्तो तार है। यो डिलमा चरे थुप्रो छ घाँस है, कुकुर खोरेर यस्तो बनाएको छ बाल्टी। हो त्यो देखेर त बाख्रा त। आइज उता आइज। आइज आइज।
चर्छ मजाले, यसमा चाहिँ डिलडिलमा चाहिँ चर्छ दामी। यो ठाउँ चाहिँ एकदम उत्कृष्ट ठाउँ हो, मजाले चराएको छ। यस्तो मजाले चाहिँ अझ बाख्रा चरिरहेको छ। अझ पानी परिरहेको छ हल्का। म चाहिँ वरो बसिरहेको छु अनि बाख्रा चाहिँ पर चरिरहेको छ। यो चाहिँ मेरो युट्युब च्यानल मध्येको उत्कृष्ट भिडियो जस्तो लाग्छ मलाई चाहिँ। कस्तो राम्रो असल भिडियो, आमा दामी छ। बाख्राको चरन है, कम्पाउन्डभित्र एकदम मिलेको। अनि बाख्राहरू चर्ने घाँसहरू प्रशस्ति है, डाँडा टक्क उता पारी यस्तो मकैबारी, यता पोखरी, यता कम्पाउन्ड चट्ट छ, दामी। यसलाई चाहिँ वाउ भन्नुपर्छ। यस्तै क्रममा भिडियोहरू चाहिँ बढिरहेको छ। अझ मेरो साथीहरूलाई चाहिँ विशेष पशुपालन कृषक बाख्रा पालनहरूलाई चाहिँ मेरो सन्देश छ है मित्रहरू। अब साथीहरू आजको भिडियो चाहिँ अब अन्तिम अन्तिम चरणमा आइरहेको छु। अनि यसो यो अन्तिम चरणको भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु। अब यस्तो छ बाख्रा चरण। आजको पानी परेर यो पुरै यस्तो भइरहेको छ। बाख्राले चाहिँ मजाले चढ्ने चाहिँ मोड लिइरहेको छ। सायद अब एक घन्टा चढ्दाखेरि बाख्राहरू अघाउँछ पनि। यो भूगोलको तपाईँले हेरिहाल्नुभयो, उत्कृष्ट एकदम राम्रो भूगोल छ। अनि यहाँ चाहिँ बाख्रा पालन छ मेरो। यदि तपाईँहरूलाई चाहियो भने यो बाख्राहरू तपाईँलाई म डेलिभरी गर्न सक्छु। लगभग लगभग अहिले बाख्राहरू सस्तै मूल्यमा बेच्ने निर्णय मैले गरेको छु। सस्तै मूल्यमा, त्यति महँगो गर्दिनँ रेटहरू, दर रेटहरू सस्तै छ। अब यसलाई चाहिँ म चट्ट बेच्ने चाहिँ मोडमा छु। कोही किन्ने इच्छुक मित्रहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। तपाईँहरूलाई म बाख्रा चाहिँ म घरसम्म अथवा डेलिभरी गर्न सक्छु, तर तपाईँहरू आउन सक्नुहुनेछ। सबै लोकल बाख्रा यिनीहरू हुन्, लोकल प्रजातिका, एकदम मिडियम साइजका, एकदम दुध जौले पाठा पाल्न सक्ने, दुध धेरै दिने बाख्रा यिनीहरू राम्रो छ। तपाईँहरूले सम्पर्क गरेर यसलाई पाल्न सक्नुहुनेछ। म बेच्छु, किन्नु सक्नुहुनेछ साथीहरूलाई। अब यसलाई मैले अब घरतिर लगिरहेको छु। हल्का अब यो अगाइसकेको छ। अब आजको यो भिडियो लगभग लगभग अन्तिम चरणमा आएर यो छोटो भिडियो हजुरहरूलाई मैले सन्देशमूलक भिडियोहरू दिएको छु। अब यसरी यहाँ चाहिँ अब कम्पाउन्डबाट यहाँ त यस्तो छ नि त, पुरै पुरै त जाली हात्तीले भत्काएको जस्तो भएर क्या पहिले। एकदम यो चाहिँ घाँस हो। यो चाहिँ के घाँस अरे भन्छ यसलाई चाहिँ, के अरे ट्याङ्ग्री लारा। यो चाहिँ ट्याङ्ग्री लारा हो। ट्याङ्ग्री लारा यसरी खाइरहेको छ बाख्राले। यो घरतिर यसको प्रस्थान भइरहेको छ साथीहरू। घरतिर लगेर यसलाई। ल साथीहरू, अब आजको भिडियो यति नै। अब नेक्स्ट टाइम कुनै समय मिलेछ भने फेरि म यस्तै सन्देशमूलक भिडियोहरू हाल्नेछु। यो टापु टोल एकदम राम्रो छ, एकदम यो बाख्रा पालनको लागि एकदम उत्कृष्ट छ।
यसो मन पऱ्यो भने यहाँ घडेरी पनि स्वतः स्वतःमा पाउँछ। तपाईँ घडेरीसहित पशुपालन गर्नको लागि यहाँनिर तपाईँहरू आउन सक्नुहुनेछ है। नेपालमा चाहिँ आत्मनिर्भर गर्नको लागि कृषिबाट एकदम यहाँ चाहिँ राम्रो छ साथीहरू। हस्।